राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजोको दिनदेखिबाट नै अहिले यहाँसम्म ल्याइदिने, हामीहरूलाई चाहिँ एउटा बाटो हिँड्ने बाटो कोरिदिने संस्थापक सभापति आदरणीय दाजु नवराज भण्डारीज्यूलाई पनि विशिष्ट उपस्थितिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दिजु शारदा शर्मालाई हार्दिक अनुरोध गर्दछु।
पर्वत जिल्ला अधिवेशनको अध्यक्षता गर्नुभएका अध्यक्ष महोदय, माननीय प्रतिनिधि सभाका सांसद माननीय सागर भूषालज्यू लगायत चाहिँ मञ्चमा आसीन राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तहका जिम्मेवार पदाधिकारीहरू। अब विशेष गरी आज हामी यो हलमा यति उपस्थित थियौँ, विभिन्न पालिका अधिवेशन सम्पन्न गर्दै गर्दै यहाँ चाहिँ हामी आज हाम्रो जिल्लाको नेतृत्व चयन गर्दै आएका छौँ र सबै साथीभाइहरू र आजका आकाङ्क्षीहरूले एउटा बुझ्नुपर्ने कुरा के छ भने, मैले सधैँ भनिराखेको र हाम्रो मिसन सक्सेस नहुन्जेलसम्म दोहोऱ्याउने एउटै शब्द छ, हामी सुशासन र भ्रष्टाचार अन्त्यको एउटा यात्रामा छौँ र त्यो यात्राको गाडीमा हामी सवार गर्न खोज्दैछौँ। त्यहाँ को बस्छ को जान्छ, तर त्यहाँ बस्ने व्यक्तिले सधैँ के कुरा सम्झाउनु पर्यो भने हर बखत हर क्षण राष्ट्रिय स्वतन्त्र पार्टी र यो नेसनको लागि म के कन्ट्रिब्युसन गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध हुँदैछु भन्ने कुरालाई चाहिँ सबैले आत्मसात गर्न जरुरी छ। पदको हिसाबले विभिन्न पुराना राजनीतिक दलहरूले गरेको जुन खालको एउटा विकास विसङ्गतिका विषयवस्तुलाई चिर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा उदाउँदै गर्दाखेरि हाम्रा चाहिँ सम्पूर्ण आकाङ्क्षी साथीहरूले पनि एउटा कुरा के बिर्सनु हुँदैन, आज सभापति, सचिव, उपसभापति लगायत विभिन्न पदमा भने हामीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई मार्फत यो देशको चाहिँ विकासको अभियानमा नेसनल जिडिपी ग्रोथ लगायतका विकासको अभियानमा जोडिनका निम्ति पर्वत जिल्लामा एउटा मार्क्स बेस्ड पोलिटिक्सलाई स्थापित गर्नका निम्ति हामी यहाँ उपस्थित भएको। तसर्थ पदमा रहे तापनि नरहे तापनि पार्टीको सदस्यको हैसियतमा बसेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा अग्रणी भूमिकामा अगाडि लिएर जानका निम्ति हामी तयार छौँ भन्ने कुरालाई चाहिँ कसैले बिर्सनु भएन। र अहिलेको जुन युग छ, एआईको युग, जुन युवा पुस्ताहरूले हाँकिरहेको नेतृत्व छ, युवाबाटै निर्वाचित हुने चाहिँ तपाईँको जुन हाम्रो आजको चाहिँ कमिटी छ, जिल्ला कमिटी, र यो जिल्ला कमिटी सहित सातवटै पालिकाका कमिटीको बेसमा स्थानीय तहको निर्वाचनमा हामी जनतामाझ जाँदाखेरि स्पष्ट रूपमा हिजोको भन्दा पनि अत्याधिक मतले चुनाव जित्ने आधारहरू बन्योस्, त्यसको लागि चाहिँ त्यो नेतृत्व चाहिँ आज यहाँ चाहिँ निर्वाचित हुनुहुनेछ र उहाँहरू निर्वाचित हुने सबैलाई चाहिँ म अग्रिम रूपमा चाहिँ अहिले नै शुभकामना पनि दिन चाहन्छु केन्द्रीय महाधिवेशन प्रतिनिधिको हैसियतले। र हामी चाहिँ के खालको पर्वत जिल्लाको कल्पना गर्न चाहन्छौँ भने पर्वत जिल्लाको विकासका निम्ति हरेक जनताको मन मनमा आज पनि भोलि भाग भण्डाका लागि पनि पर्वतमा चाहिँ यो पुरानै राजनीतिक दलको संस्कार लागि यसको गुट यो उपगुट होइन, यहाँ चाहिँ हाम्रो पार्टीकै विधानमा छ। सभापतिज्यू रवि लामिछानेले पनि बार बार दोहोऱ्याउनु भएको छ, राइट टु रिकलको व्यवस्था हुन्छ। हरेक तपाईँहरूलाई पनि भोलि यहाँ आकाङ्क्षी हुने, भोलि जिल्लामा चाहिँ काम कारवाहीमा चाहिँ नदेखिने, भोलि चाहिँ पार्टीले नेतृत्व गर्नुपर्ने कुरामा पार्टीका विषयवस्तुहरू जनतामाझ लिएर जाने बेलामा चाहिँ तपाईँहरू फरक फरक समूह बनाउने त्यो खालको चाहिँ मेरो जेनेरेसन सक्दैन। आज म 32 वर्षको उमेरमा केन्द्रीय महाधिवेशन प्रतिनिधिमा गएको छु, तर आज म 32 वर्षको हुँदै गर्दा 8 अर्बभन्दा बढीका घोटाला काण्डहरूको अनुसन्धान गरेर यो अभियानलाई सफल बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर म आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्वका साथ प्रवेश गरेर यो अभियानको लागि म तयार भएको छु भने हामीले पनि यो मन यो तनलाई चाहिँ स्थापित गर्नुपर्छ होला। मैले यहाँ यसो बजारमा आउँदाखेरि स्थानीय तहको चुनावमा हेरौँला यो गुट मिलेन, यो केही होइन, यो एउटा स्पष्ट के हुनु होला तपाईँहरू भने यी विषयवस्तु राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हटाउन सक्दैन। किन भन्दाखेरि तपाईँ पार्टी सदस्य आज जिल्लामा निर्वाचित प्रतिनिधिको रूपमा आउनु भएको छ, हामी पर्यवेक्षकको रूपमा छौँ, हामीले वाच गरिरहेका छौँ यहाँका गतिविधिहरूका विषयमा। किन भन्दा पर्यवेक्षकले केन्द्रीय भए हामी सूक्ष्म रूपमा त्यो विषयमा हेर्छौँ। विषय के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर कसैले चाहिँ मेरो गुट भोलि भलै होला हजुरहरूको चाहिँ घर परिवारबाट जाने दुई चारवटा मत स्थानीय तहको चुनावमा प्रभावित गर्नुहोला, गुट बनाउनु होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको मोमेन्टलाई कसैले पनि धक्का दिन सक्दैन, यो हेक्का रहोस्। यो विषयमा चाहिँ तपाईँहरू एकदम स्पष्ट साथ राखेर एउटा सबल र सक्षम नेतृत्व चयन गर्नुहुनेछ भन्ने शुभेच्छा राख्दै यो पर्वत जिल्ला अधिवेशनको भव्य सफलताको शुभकामना गर्दछु। धन्यवाद। जय हिन्द।
राख्नुहोला। र म अन्तिममा तपाईँहरूलाई भन्न चाहन्छु, जो जो साथी हुनुहुन्छ, जो जसलाई मनोनयन गर्दै हुनुहुन्छ, मैले अहिलेसम्म पछि आएर नि बोल्नेछु, मैले अहिलेसम्म अनुशासनको लागि म लडेँ, पार्टीमा विवेकको लागि लडेँ, सत्यको लागि लडेँ, सबैलाई मैले राम्रो बाटोमा मात्र सहयोग गरेर हिँडेको मेरो अहिलेसम्म धेरै साथीहरूलाई थाहा छ है। यसै कारणले म पनि कहीँ न कहीँ म आकाङ्क्षी हुला, तर म भए मात्र ठिक हुने, म बाहेक अर्को भयो भने बेठिक हुने भन्ने मेरो धारणा छ भने म गलत हो।
किनकि म बाहेक अर्को साथीलाई मैले स्वीकार्न सक्नुपर्छ, तर त्यो व्यक्ति मभन्दा योग्य हुनुपर्छ, तर त्यो व्यक्ति चाहिँ मैले स्वीकार गर्दै गरेको साथी मभन्दा अब्बल हुनुपर्छ, मभन्दा न्यायोचित हुनुपर्छ र मैले भन्दा बढी सबैलाई समेटेर लान सक्नुपर्ने हुन्छ। यसै कारणले हामीले सबैलाई स्वीकार्ने खालको मान्छे चयन गर्नुपर्छ, मभन्दा पनि हामी भन्ने मान्छेलाई चयन गर्नुपर्छ। यति भन्दै म यो कार्यक्रमको समापन गरिदिनुको लागि हाम्रो चाहिँ यस कार्यक्रमको सभापतित्व ग्रहण गर्नुहुने आदरणीय दिजु शारदा शर्मा पौडेललाई, एस शर्मालाई मैले चाहिँ हार्दिक निमन्त्रणा गर्दछु।
मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरका नाममा इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै जिल्ला समितिको आफ्नो आफ्नो पद भन्नु होला, पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ काम गर्नेछु। ल यहाँहरूलाई हार्दिक मेरो तर्फबाट हार्दिक बधाई छ, सफल कार्यकालको शुभकामना पनि छ र साथीहरूले यहाँहरूले यत्रो दुःख गरेर यहाँहरूलाई निर्वाचित गर्नुभएको छ, उहाँहरूको भावनामा